Hello everyone, good morning. तपाईहरुले कस्तो छ? हामी चाहिँ एकदमै सन्चै छौँ। अनि बुवाले पानी लगाइसक्नुभयो बिहानै, झाडु लाउनु बाँकी छ। मैले चाहिँ सबै तेलै तेल तेलै तेल पोखेको थियो, सबै तेलहरू गरेँ ओरेँ हो। आज टिकाको दिन, सबैजनालाई फेरि पनि ह्याप्पी दीपावली। अनि मेरो माइतीहरूलाई पनि अब टाढै भए पनि धेरै सम्झना। पोहोर त मैले पनि भाइटिका माइतमा मनाएको थिएँ, योचोटि चाहिँ म घरमै मनाउँदैछु। अनि हाम्रो बहिनीले पहिलोपल्ट, उसको पनि जीवनमा पहिलोपल्ट होला भाइटिका गराउँदैछ, मतलब द्वितीय दिँदैछ। सो त्यसै कारणले गर्दा म पनि यतै मनाउने भए साथीहरू। अब कामधन्दा सुरु गर्नु पर्यो हो। के गर्दा के गर्दा बिहानै जान्छ, म त वाक्क पो लाग्छ बेला बेला त। ए यो पनि सकेछ, यो त स्ट्याचु उयोको लागि मात्र, सजावटको लागिमै भयो। दुध ल्याइदिनु भएछ कि माथि भाइले, हामी चाहिँ 1 लिटर खान्छौँ नि त ठेक्कामा। यसलाई उमाल्नु पर्यो। आगो ठुलो छ कि क्या हो, साह्रो बल्यो त। बाहिर झाडु लाउनु पर्यो।
रातैभरि टिभी हेरेर।
के ले टोक्यो? चिसो पो लाग्यो। एलेक्से नुमा, एलेक्स कहाँ छ? पल्लो घर गएर फेरि त्यसलाई पल्लो घर फिटिक्कै जानु नदेऊ है, कुटिहाल्नुपर्छ पल्लो घर गयो भने।
भाइ हेर है।
यसको बिहोरा आउँदैछ साइज यहाँ।
कुकु।
हा हा।
के छ? के छ?
मासु त त्योमा पकाउनु भड्डुमा।
बाहिरै पकाइदिनुपर्छ।
नुमाले त केही खानु हुँदैन भनेको पत्याउँदैन, राति नै पो खाएर सुत्नुपर्छ त।
रातभरि 3:30 बजी उठेर मैले
के चाहिँ हेर्छ त्यति साह्रो गरी?
दिएर सुताइदिएको थिएँ।
चाबुक खायो। ठुटी एलेक्स कहाँ गयो?
हेर है भाइ,
यो त सानो सानो काट्नु कि लामो लामो काट्नु हौ?
लामो लामो काट्दा हुन्छ ल।
अचारमा पनि त उही त हो नि होइन।
रमेशकोमा कस्तो तिलै सिद्धिएको छ भने नभेटेर कि यो अचार नबनाउनु, टमाटर मात्र बनाउनु पऱ्यो भनेर फेरि ल्याइदिएको।
यहाँ थियो त अलिकति
काँक्राभन्दा त आलु नै।
थियो हाम्रोमा तिल, अलिअलि बास्ना आउँदा पुग्छ त तिल त। अन्त खासमा त त्यही भएर चाहिँ नगएको रहेछ कि, नत्र आफ्नो माइती जसकै भए पनि गइन्थ्यो। यो गोर्खा चढ्नेको लागि साथीहरू, यो यस्तो प्यासले मेरो आँखा पोलिरहेछ, मलाई मात्रै थाहा छ त्यो। खालि बाबा मात्र त भन्छ यसले त, मम्मी भन्दैन है। जन्माउनु आउनु चाहिँ मम्मीले अरे, खालि बाबा। त्यसले रोटी खान्छ होला नुमा, भित्र मम्मीले मागेर दिनु त। वा एकछिनमा भेटौँ न साथीहरू, आजको भिडियो लामो हुन्छ नत्र। सेफ हो नि म त खतरा, ठाउँ नपाएर मात्र भयो। पैसी मात्र गरेर अहिले प्याजहरू काटेको छैन। यो आलु ए तरकारी यो अचार खानु त मिठो बनाउनु चाहिँ ज्याउ हो। किन लिएर आएको थियो? अघिको यहाँ चाहिँ यस्तो भाइटिका लाउने त भोकै पो बस्नुपर्छ त।
मिठो भयो।
मुख जुठो गर्नु हुँदैन।
भाइटिका अब दुईजनालाई नुमाले एउटा चेन छ, दुईजना माथि।
कुनै कुनै यो कुनै कुनै चाहिँ अलिअलि छ हौ, यो आलु नै यस्तो छ र।
लड्छस् है कान्छा।
भने त हाम्रो कान्छी गति त 4 दिन मात्रै पो बसेछ। म त होइन नानी त माइत पिसार पो बस्छ रमाइलो होइन बस्छ।
बस्नु त पऱ्यो त नि, बल्ल बल्ल भएको। के चाहियो, आलु कि पानी खाने? बिहानै रोटी खाए पानी खानु किन कुटिदेऊ जाऊ न।
धेरै मान्छेहरू माइतमा
ल
ठिक्क ठिक्क होइन।
लु अचार बनाइसक्यो। अब यसले सुनाइदिनु पर्छ, छिटो। 10 बज्नु लागिसक्यो। र सबै नुहाइधुवाइ गर्दा ठिक भइसक्यो। अन्तिममा म मात्र बाँकी छु। बिजोक छ। कस्तो हतार पर्छ साथीहरू, हेर्नु नुहाइसकेर आएको हेर्नु न लिपस्टिक पनि मेरो त
मम्मी
के।
यतापट्टि फालिदिन्छु है।
ल
यहाँ चाहिँ तिहारको सुरुवात भइसकिसक्यो।
मोबाइल दिनु त एकचोटि यसले भोक लागेर
नुमा छोरीले चाहिँ यसको दुईजना भाइहरूलाई
यसरी पानी सुनाएर हेर न, यसरी अलि अलि
टिका लगाइदिन सुरु गर्दैछ।
यहीँ बाबाको मोबाइल हेरेर बेबी साकेर यहाँ यसलाई त निन्द्रा पनि लाग्यो। अब
भयो। अब जहिले सिकाउनुपर्छ उनीहरूलाई त। यो फुल गरेर यसरी पर्छ न, यसो यसो गरेर पर्छ, यसो गरेर भाइहरूलाई तर्सिन्छ है। यसो गरेर हौ, जहिले लाटिन्छ हौ, सिकाउनुपर्छ यसो गरेर।
खुट्टा यसो गरेर
लु भाइ यहाँ लगाइदियो। ओ एलेक्सले पनि खान्छ, यहाँ लगाइदियो भयो।
बेसी भयो, बेसी भयो।
थोरै पो चल्नुपर्छ त।
चोखो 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 मेरो छोरा चोखो
टिका लगाइदियो। यो डाकादेखि लगाइदियो। अब झिलिमिली लगाइदिनुहुन्छ, यसो सिधा गर न।
लगाइदिनु ल।
उसले अघि बसाइसक्दैछ एलेक्सले चलिसक्यो।
ल झिलिमिली लगाइदिइहाल्नु, झिलिमिली।
ओ एलेक्स हेर दाजुलाई दिदीलाई नुमालाई यो त
कस्तो नटाँसिएको
यसलाई निन्द्रा लाग्यो, अब माथि गएर सुताइदिइहाल्नुपर्छ होला सोफा बोकोमा।
पखाइदिँदा लु लगाइदिए।
लगाइदियो अनि हुन्छ, मलाई मान्दैन अब यो
मान्दैन नि त।
टोपी लाउँदा त कानो खुलेर
तेरो बाउको चाहिँ टोपी माथि थियो,
बिस्तारै लाउनुपर्छ
ल यो स्वाङलाई लगाइदिए,
कुन टोपी?
डाका टोपी।
मानेन एकछिन।
रोटी दिनु न मेरो छोरालाई, कसैले रोटी रोटी कहाँ
ए रोटी लिएर त्यो साँच्चै गर
यो भाइलाई लगाइदिए।
छ? रोटी दिनु न मेरो छोराले, भोक लाग्यो। उसले थाहा पायो।
यी लौ
लगाइदेऊ लगाइदेऊ लगाइदेऊ, पहिले लगाइदेऊ, लगाइदेऊ, अँ लगाइदेऊ न, लगाइदेऊ, त्यतिकै लगाइदेऊ जबरजस्ती।
लगाइदेऊ ल।
अँ
अब ल यो भाइलाई दिऊ।
छुटाउँछ छुटाउँछ त्यसलाई,
यता यता बसेर यहाँ राख्नु
माला हाल्नुपर्छ।
अरूको त राम्रो कसेर लगाइराखेको देख्छु।
ल एलेक्सलाई दिनु।
ल
बेउरा बिगारेर खाने सबै।
हो अब त्यहाँ
नमस्ते गर दिदीलाई। यहाँ खुट्टा ढोका दिदीको।
टिका लाएर
बसो
काकाहरू यहाँ बस्नुहुन्छ अनि आइदेऊ।
हाम्रो
यता आउनुहोस् न,
तिनजना बस्नु छोरा मान्छे पहिला।
होइन होला,
बस बस अनि
पहिला बसिहाल्नु न, लगाइहाल्नु।
उतापट्टि जानु भयो।
अनि म एक्लै सिङ्गल लाउँछु।
देखि आमै पनि बसेर पानी मात्रै
मम्मी आउनु।
आमा नलाउने भन्दै हुन्थ्यो त नि,
छर्नु
होइन म त
मम्मी बार्नु हुने अरे हौ।
त्यो कहाँको के को?
टिका लाउनुपर्छ।
तल मामा अनि एक वर्ष पुगेको छैन त नि, वर्ष।
एक वर्ष पुगेको छैन।
लु घुम्नु नुमाले भेट्दैन होला नि, अलि यता यता चेपेर।
अलिकति आउनु, अलिकति
150 घुम घुम बुढी भइसक्यो मान्छे।
उयो छिर्दैन हौ बुवाकोमा।
अलिकति आउनु, छिर्दैन उता चाहिँ
ए
अलिअलि मात्र चुवा है, भरे त्यति धेरै नचुवा।
लु नुमाले यताको पाली गर्यो।
पहिले
टिका लाउनु त सिकाउनु नपर्ने रहेछ नि त, यहाँ घुम्नु पो सिकाउनु पर्ने रहेछ त नुमालाई त।
अनि त्यही तिन ताल लगाइसक्यो।
ओइ
माला समापन। यहाँ बोजूसँग बस न छोरा, तिमी यहाँ बोजूसँग। दादा भएको छ त अहिले त एलेक्स त नि। अनि
खानु पायो होला नि।
आमामा ठुल्दाकै भागमा लामो पऱ्यो, हिजो आफै उ गर्नुभएको होला।
अलिकति
भित्र पस्नु न,
नाकैभरि लगाइदियो।
नाक पुस्ता हुन्छ त अहिले।
झिलझिलो लगाउ बिचमा।
यो त मैले नै उसले उनेको माला जस्तो छ त। साथीहरू हामी चाहिँ घरमा लगाएर सकेर माथि अब यसको फुपूकोमा जान्छ। हेर्नु न छोराछोरी भएपछि न संसारले लाउनु दिन्छ, न उसको बाबासँग मान्छ, न मजाले लाउँछ। यो त तिहार यस्तो छ हाम्रो चाहिँ। घाम लागेछ त्यस्तै गलेर मऱ्यो है लु म त। हेर्नु न मलाई पक्रेको। लु है सबैजनालाई ह्याप्पी दीपावली साथीहरू। फेरि पनि आजदेखि अब अर्को नसाल मात्र हो, नमरी बाँचे। लु अब हामी यता लु जाऊ त, हिँड त अब यहाँदेखि हिँड्नु त। आऊ छिटो आउनु यहाँ। नुमा दिदीहरू परस त। लु जाऊ। खै तेरो फुपू
हामी पनि यता आउनु पर्यो, तर अब घरमा तल हुँदाखेरि फर्स्टमा चेलीबाट
सोह्र मेरो रिक्सालाई लगाइदेऊ यहाँ।
पहिले
अब यता भिडियो गरिदिनु पर्छ होला कि भनेर नि बिचरा।
बिचरा
यसले कति वर्ष पुग्यो
कतिचोटि फोन गरिबसेको, म टोइलेटमा थिएँ झन्।
लगाइदियो र धान खुसाइदिनु पऱ्यो नि अस्ति त।
ल ल चुप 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 चुप। खै स्याहारो तिमी, खै स्याहारो, भाउजूलाई स्याहारो गर्नु पर्दैन?
गर्नु पर्दैन पहिला
अब भात दिनुपर्ने यसलाई। अँ एकछिन रुवा अब।
छोड्नु न, पानी पो धेरै झऱ्यो कि के हो?
छ अलिअलि झर्दा
अलिअलि छु होइन, पहिले त छोडेर पर्दैन ल एकछिनमा त।
लु भयो, अब फर्किनु कताबाट?
चुट्टाइदे, सबै चुट्टाइदे। अँ चुट्टा
कोक छाडेको छैन होइन? कोक खाने मान्छे छैन निशान दाजु त
राम्रो लगायो भने डाँडा जानु पर्ने नि यहाँ।
डाँडा जानुपर्ने। कसले देख्छ डाँडा?
मलाई दिपोले
अघि सबै
माथि त
म त पुसेको पुसेको छ भन्छ उता पर
देखिहाल्छ। अब दान मात्रै तिन ताल निकाल्यो त अनि एउटै घरमा अब बुद्धिमान
आज बेलुका देउसी खेल्नु पर्थ्यो, धेरै वर्ष भयो कि
भागी।
यता चाहिँ हाम्रो
सुहाङलाई फुपूले मम्मीले
ए
बुवा जेठा, पहिले यता बोजूबाट सुन्नु, हाम्रो
टिका लगाइदिने अरे भन न।
दिउँसो तास खेल्नु जानुहुन्छ अनि बेलुका
बोजू मेन बुवा जेठा, यता काका माइला, यता कान्छा काका, हाम्रो चाहिँ तिनजना बुवाहरू।
यो
खै माला चाहिँ मेरो छोरालाई अनि
अब यहाँ अरू चाहिँ सबै बाहिर छ, यता दाजुभाइ यता उता।
टिकै लाउनु मान्दैन तपाईँको छोरो।
मलाई लगाइदेऊ न त।
लु टिकीमा एमा
हो त्यसरी।
सुहाङ बस न, सुहाङ टिका लगाइदिन्छु म।
ओइ सङ
सुसनलाई एकछिन रुमालले तल लगाइदिन्छ।
लाउने भन्नुपर्छ, हाल्ने भन्दैन।
यता आऊ, यता आऊ।
सुहाङ नलाउने अरे।
कता राख्नु यो? नाहो नारो। अब एउटादेखि बन्द।
उसको उता मामाली बाजे पनि जोकड हो नि त होइन? उसको बाजे
नगर है फुपूले अहिले उता उता दक्षिण पुऱ्याइदिनु।
सुहाङे
मैले पछि मैला बाजे पनि जोकडो नि कता
माइला होइन, माइला बाजे भन्दा पनि यसको बाजे जोकड हो नि।
हामी सँगै हिँडेको नि त।
हरेक कुरामा ऊ जुवा खेलेर
म त सम्झी भन्छु
खै बुवाले त सम्झँदै यहाँ टिका
मात्रै हिँड्ने हो नि त्यसको बाजे त अनि
किन यसले चाहिँ मलाई यसो गरेको होला?
अनि सँगै हिँडेको
होइन।
तपाईँलाई राम्री देखेर होला नि।
माला खिचिन्छ है।
अनि यो
झन् भेट्यो भने मेरो
मैले
तिमीले त
कोरियाको कोरिया के कफी अरे, कोरियन कफी।
100 रुपियाँ पैसा, 100 रुपियाँ पैसा गरेर गरेको 100 रुपियाँ पैसा सकिएको।
अन गरेछौ के अरे?
अनि त्यहाँदेखि मासतिर निस्केको सलमानले 500 दियो।
मेरो छोरा हेर्नु है, मान्छे काकीले जिम्मा दिएको उल्टै पढाउनुहुन्छ होला।
अनि 500 लगेर गएर चाहिँ 500को नोट देखाउँदै खेलेको केटाहरू छ, त्यत्तिकै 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 त्यो बुवा अनि यो यो हाम्रो बुबा
म त डर खेल्ने मान्छे हो नि त फेरि।
कस्तो खालको खेल्यो यो बुबा त, बुबाको खेलै पत्ता लागेन भनेको
तर अहिले मात्रै अलिकति सिकुलो भएको थियो जाँते केटा।
बुबा खेला पत्ता लागेन
यो चाहिँ खेल्दा हुन्छ भन्ने चाहिँ थाहै छ।
है
म चाहिँ तास खेल्नु चाहिँ बरु 4 बोतल बियर खाएर सुतिन्छु। केटाहरू त्यहाँ पर एक गोल जित्छ, आइसी 5 लाख हारेर, नेपाली 8 लाख हारेर हो। न भात खान्छ, न बोल्नु सक्छ, न आँखा देख्नु सकेको छ।
होइन,
कम्ती खेल्छ फौजी तास, तर
त्यो हुँदैन नि।
माछा लिएर आएछ अरे।
होइन, खेल्न।
मलाई पनि टिका लगाइदिनु त बिर्सेछ त।
मेरो छोरा हेर्नु न यहाँ। आमामामाम। मासु भात खाइन्छ,
आउँछ
त्यसपछि चलिन्छ।
सुँगुर पनि छ खाऊ।
कुखुरा खानु छोडेर सुँगुर खाइन्छ। कस्तो टेन्सनको कुरा आउँछ।
अघि माथि सुँगुर खाइसकेको होइन। आम भात नखाने?
यहीँदेखि खाएर जानु।
म धेरै खाएँ नि।
बिहान पनि खानुभयो?
पर लिला दिदीको केसँग अरे भाउजू? ए भाउजूहरूलाई चाहिँ इस्कुसको चाना।
मलाई नि
म त खाउँदैन नि त
यहाँ खाएपछि भइगयो नि होइन, अब एक ठाउँ खाएपछि कस्तो भयो मैले बनाएको
मिठो छ है।
सुँगुर चाहिँ
यस्तो सादो त मिठो हुन्छ त। हाम्रो बाबाहरू त पर भात खाने होला नि, कि खाँदैनन् होला नि त्यत्रो मासु खाएर गएको।
खान्छ।
अघि युकेहरूलाई लगाइदिएर सुसनलाई त ल लाएर ल्याउनु लाउनु पर्छ त।
ए अनि अहिले कुखुराको
मैले छोराको मात्र धेरै बेर खाली भयो नि भाउजू नि त,
मान्दैन नि एक्लै जानु।
एक्लै जानु नमानेको नि।
उसको मामा त नजाने जान्छ। अब मम्मी पो म चकट्टा छु
छिटो रेडी हुनु न, तपाईँ चाहिँ किन हामीलाई हेरेको भात खाएको होइन?
हेरेको नि राम्रो हेर्नु
भाउजू
हेर्नुहोस् न,
हेर्नुहोस् न,
तिमीलाई त बोलाएन होला नि जिल्लाकोमा।
म त जाँदिनँ त।
कति दिन लाग्नुभयो? तर पनि लिपस्टिक लाएर हेरौँ। टिकटक बनाउनलाई हामी रेडी छौँ। पैसा दिनु लाग्यो क्या हो?
कसलाई
धनी बाँकी छ आज। चोर लिएर यहाँ छिराइदिनु पर्छ होला हौ, चोर लिएर।
चोरेकी यति भयो,
आमामामा साँच्चै 10,000 बेसी भइसकेछ।
हात्ती नै हात्ती मात्र छ साथीहरू। गैडा पनि छ फेरि। ए गैडा भन्छ के भन्छ?
गैडा होइन हौ, के को 500मा गैडा हुन्छ हौ?
पात के हुन्छ? केही हुँदैन। ए हिमालको ए पछाडि बाघ।
हुन्छ हौ। बाघ लु बहिनीको पैसा।
ला अनि यो रातो मकै चाहिँ को कहाँबाट सुरु भयो यो रातो मकै?
त्यो यो चाहिँ एलेक्सा हामीले दिएको, कहिले पनि पैसा लाउँदाखेरि जिरोमा दिनु हुँदैन, त्यही भएर यो 5-5 चाहिँ एलेक्सा र मैले नै दिएको।
सबैलाई अब कहाँ अनि बुढालाई चाहिँ सिकाउनु पर्दैन।
सबैको दिमाग हुँदैन साथीहरू, म चाहिँ एकदमै दिमाग वाल्ने हो, त्यही भएर चाहिँ मैले चाहिँ त्यो पपाच हो, त्यो एलेक्सा हामीले दिएको पपाच सबै अब सकेको खाएर सबै गइसके।
1 2 3 4 5 6 7 8 9 10 11,000
10 रुपियाँ। ल ल अब फेरि यता टिका लाउनु पर्ने।
लले आएर मेमोरी खाएर आएको ल।
अब यता ठाडो मेरो, अब यता ठाडो
खुवाइदेऊ।
मेरो चाहिँ यसपालि त अरूले त टक
भाउजूको तेस्रो भयो होला नि।
ठाडो, अब मेरो त्रिशुलै हुने रहेछ आज। अब अन्तिम हो
अन्तिम टिका भाउजूको सक्यो। 3वटाले भरियो निधार, ठुलो निधार।
अनि अब धेरैजना चेलीबेटी भएपछि त्यस्तै हुन्छ।
दुईटा तिनटा
बेला मौकामा
बेला मौकामा म त लाउनु पाउँदिनँ होला भन्दै थिएँ।
के हेर्दैछ यो।
त भयो नसार्नु अलि। साथीहरू अब चाहिँ अनबक्सिङ गरौँ। यो चाहिँ हाम्रो नुमा छोरीले मलाई दिएको,
ला मेरो यता हात पनि निक्लिँदैछ। हुन्छ हौ छोरा मान्छेको त।
यो चाहिँ मलाई दिएको नुमा छोरीले। वाउ, यो चाहिँ नुमाले काकालाई दिएको होला होइन? हो, यो चाहिँ हाम्रो नुमा छोरीले उसको काकालाई दिएको। लार्ज साइज मिल्छ, ठिकै हुन्छ होला है, कस्तो राम्रो कपडा। यो चाहिँ उसको दिदीले मेरो एलेक्सेलाई दिएको। त्यो कहाँ के हुँदैछ देखिराख्नु भएको छ? यो बेबीको, यो चाहिँ दिदीले दिएको। अनि अब चाहिँ यो चाहिँ कान्छी बहिनीले हाम्रो एलेक्सा बाबालाई दिनुभएको। बाबाले लाउँदैन, म पो लाउँछु लुङ्गीसँग।
है। ल ल यो अनि यस्तो बेसी ऱ्याप गरेको छ हाम्रो बहिनीले चाहिँ। फेरि निदाइ छ पो नहलाउनु न। आमा धन्यवाद बहिनीलाई। कोर्सेट हो यो, कोर्सेट। यो बहिनीले दिनुभएको। अनि यो चाहिँ यसको फुपूले एलेक्सलाई दिनुभएको। सुतेछु। वा, फुपूले दिनुभएको कस्तो राम्रो टी सर्ट। यो चाहिँ फुपूले दिएको एलेक्सलाई, मलाई माथि। अनि फुपू दिदीले दिनुभएको चाहिँ यस्तो छ बर्की। छोरा छोरा यसले नचलाउनु, त्यहीँ सुतोस्। यति नै हो, धन्यवाद सबैजनालाई। ह्याप्पी तिहार। फेरि पनि बन्द गरिदिनु। दिदीले दिएको लुगा हेर्नु साथीहरू, झलक्कै लगाइहाल्यो अब। तर म जलगैँडा भएको छ बुन, अब भिडियो गर्नु।
म स्लिम भएको छु।
यो चाहिँ साथीहरू अनबक्सिङ सकेपछिको
एक्लै एक्लै खाँदै।
होइन।
के साह्रो भुकिला। चम्ची पनि कस्तो स्टाइलको यार, कसले ल्याएको?
दिदीले। मैले बनाएको कस्तो छ बनाउँदा?
मैले जति चाहिँ टेस्टी छैन ल।
त्यत्तिकै भन्छ। मासु पनि ल्याउँछु ल गाइजहरू। तिर चाहिँ लगभग सबै सक्यो। अब चाहिँ खाना राख्नुपर्छ, किनभने मेरो बुढो मेरो छोरा त खाना बिना सक्दैन। कता कता छ हौ भात राख्नेहरू पनि। लुगाहरू टन्नै धोएको काममा हातै खक्रियो। अब म चाहिँ खाना राख्छु। यो रोटीहरूलाई त सबै काटातिर राख्नुपर्छ ल। कति बेसी भएछ रोटी पनि। कान्छा कान्छा कान्छा। साथीभाइहरू, हाम्रो चाहिँ यो सालको तिहार चाहिँ यस्तै भयो। अनि तपाईँहरूको कस्तो भयो? दुध खोजेको कहाँ। अनि अब यो साल चाहिँ म जान पाइनँ, अनि हाम्रो चाहिँ रमाइलो भयो। सो आजलाई चाहिँ यति नै। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ ल। ला ला।